ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल बैशाख 27 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल बैशाख 27 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 मे 10 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा चतुर्दशी तिथि राति 9:55 सम्म रहनेछ। त्यसपछि औँसी तिथि रहनेछ। अश्विनी नक्षत्र दिउँसो 7:44 सम्म, त्यसपछि भरणी नक्षत्र रहनेछ। आयुष्मान योग राति 10:11 सम्म, त्यसपछि सौभाग्य योग रहनेछ। भद्राविष्टिकरण बिहान 9:01 सम्म, त्यसपछि शकुनीकरण राति 9:55 सम्म, अन्तिममा चतुष्पातकरण रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 सूर्यास्त साँझ 6:42 हुनेछ। आजको व्रतचाड पर्वहरूमा हलो बार्ने, निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 6:59 देखि बिहान 8:40 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:20 देखि दिउँसो 12:01 सम्म रहनेछ। गुलिककाल दिउँसो 1:41 देखि दिउँसो 3:22 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:19 देखि बिहान 6:59 सम्म रहनेछ। शुभबार बेला बिहान 8:40 देखि बिहान 10:20 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:22 देखि दिउँसो 5:03 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेको दिन छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने लगनशीलतापन, धैर्यतापन बढ्न सक्ने, आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। अवसरका लागि सामान्य दौडधुप भए पनि प्रतिफल भने मिल्न सक्ने दिन हो। आज तपाईँको कलात्मक र रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने दिन रहेको छ। सहकर्मी र सहयोगीहरूबाट पनि राम्रो साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। कार्य कौशलमा आफैमा निखारपनको महसुस गर्न सक्ने दिन हो। आज सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याको समाधानहरू पाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूको लागि आज व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा पुग्न सक्ने दिन हो। पारिवारिक जीवनमा जमघट र आज मिष्ठान्न भोजनको योग पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको प्रेम र प्रणय सम्बन्धमा आजको दिनमा निकटपनको महसुस गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूको लागि नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने दिन हो भने आज साथीभाइसँग केही रमाइलोमा समय बिताउन पनि सकिन्छ। आज अपच खानेकुराहरूमा तपाईले ध्यान दिएर बढ्नुहोला। स्वास्थ्य पक्ष समग्रमा सकारात्मक नै बन्न सक्छ। दिन राम्रो हो, मेहनत गरेर बढ्दा प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज स्वदेशमा काम गर्दै हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा केही राम्रो हुन सक्छ। चन्द्रमाले 12औं भावमा रहेर रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने कसैको अर्ती उपदेश तपाईँका लागि केही नकारात्मक पनि बन्न सक्छ। आज तपाईँको आर्थिक अत्यधिक खर्च बढ्न सक्ने दिन हो। खर्चले गर्दा मानसिक तनावहरू बढ्न सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। आज श्रमिक वर्गहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। आज काम कार्यको जिम्मेवारीहरू बढ्न सक्ने भए तापनि सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिका लागि राख्नु राम्रो हुनेछ। तर काम कार्यलाई लिएर तनाव लिनु त्यति राम्रो हुँदैन। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमी भएको महसुस गर्न सक्ने दिन हो। सट्टापट्टाको कार्यलाई ठुलो कारोबार छ भने स्थगित गर्नु, सानो कारोबारहरू छ भने गर्नुहोला। आज नयाँ क्षेत्रमा हात बढाउनका लागि दिन त्यति राम्रो देखिँदैन। आज परिवारबाट भने केही टाढा भएको महसुस हुन सक्ने, पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। आज कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिँदा तपाईलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग जुट्न सक्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुहोला। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगावमा कमी आउन सक्ने दिन रहेको छ भने स्वास्थ्य समस्याहरू रहन सक्छ, सजग रहनुपर्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको क्षेत्रमा सबैबाट साथ सहयोग मिल्न सक्ने, पारिवारिक जीवन र आर्थिक आय इन्कम पक्ष राम्रो हुन सक्ने दिन हो। इष्टमित्रहरूको साथ सहयोग जुट्नाले काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आज आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा हात हाल्नका लागि दिन उपयुक्त बन्नेछ भने पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने समय पनि रहेको छ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष पनि सबल बन्न सक्ने दिन हो। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ भने आय आम्दानी पक्ष पनि आज केही सुधार हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको लगानीको प्रतिफल पाउन सक्ने समय छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरू खुसी रहन सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने दिन रहेको छ। परिवारका ठूला सदस्यले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छन्। प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्धहरू राम्रो हुने देखिन्छ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने दिन हो। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष आज सबल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। मेहनत गरेर बढ्नुहोस्, प्रतिफल मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा दशौं भावमा रहेको छ। सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको दिन सकारात्मक रहेको छ। अनपेक्षित रूपमा आर्थिक केही लाभ मिल्न सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने दिन रहेको छ। टाढिएका मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो। सरकारी काम कार्यको क्षेत्रमा, अफिसियल काम कार्यको क्षेत्रमा कार्यहरू सहज तरिकाले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। नयाँ काम कार्यका लागि अग्रसर हुने अवसर जुट्नेछ भने कृषि पशुधनको क्षेत्रमा पनि राम्रो हुने देखिन्छ। सामाजिक कार्यमा हुनुहुन्छ भने मान सम्मान बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यमा सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि आज आफ्नो दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम फलदायी बन्नेछ। आज कारोबारका लागि दिन सकारात्मक हुनेछ भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा लक्ष्यतर्फ उन्मुख हुन सक्ने दिन हो भने प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कसिलो बन्नेछ। तपाईँको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा लगाव बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष सबल नै बन्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा भाग्य स्थानमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। गरिब दीन दुखीप्रति सहायता गर्न मन लालायित हुनेछ। ठुला व्यक्तिबाट आशीर्वादहरू, सल्लाह सुझावहरू लिएर गरेको कामहरू राम्रो हुन सक्ने, प्रतिफल प्राप्त गर्न सक्ने समय छ। सुख सुविधाका लागि मन केही लालची बन्न सक्छ। आज तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू सचेत रहनुपर्नेछ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा प्रतिफल मिल्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छ र जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने समय रहेको छ। कार्यहरूलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्नेछ भने प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयलाई ख्याल गर्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने दिन बन्नेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम चल्न सक्ने दिन रहेको छ। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। दाजुभाइहरूबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने, दिदीबहिनीसँग नजिकपन बढ्न सक्ने दिन हो। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा निकटपन बढ्नेछ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। वैवाहिक सम्बन्धहरू सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष मध्यम रहन सक्ने दिन हो भने स्वास्थ्यमा सामान्य खानपिन, आहार विहारमा ध्यान दिएर बढ्नुहोला। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। मेहनत गरेर बढ्नुहोस्, प्रतिफल मिल्न सक्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा आठौँ भावमा छ। कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। अनावश्यक झमेलाहरूमा फस्नुपर्ने दिन रहेको छ भने शारीरिक र मानसिक रूपमा अस्थिरतापन विचलित हुन सक्ने, काम कार्यमा बाधा हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ। आज कुनै पनि सवारी साधनहरू उपयोग गर्दै गर्दा थोरै सावधानी रहनुपर्नेछ भने सरकारी काम कार्य वा अफिसियल काम कार्यको क्षेत्रमा चुनौतीहरू आइपर्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरूमा दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पर्न सक्ने दिन पनि रहेको छ। आज कार्यका दृष्टिले तपाईँका लागि त्यति राम्रो छैन, सजग भएर बढ्नुपर्नेछ भने व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्ष ठप्प बनिदिन सक्छ। आज मध्यम रहन सक्ने दिन हो। नयाँ लगानी गर्नका लागि पनि दिन राम्रो छैन। आर्थिक इन्कम र खर्चलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। पूर्ण सन्तुलनका साथ अगाडि बढ्नुहोला। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू तपाईँले बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति नैराश्य भाव जगाउन सक्छ। आलसीपन बढ्न सक्ने दिन रहेको छ। यी कुरामा तपाईँले सजग रहनुपर्नेछ भने प्रेम र वैवाहिक जीवनमा अविश्वासको वातावरणहरू सिर्जना हुन सक्ने, मनमुटावको भावनाहरू बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गका लागि अध्ययनको लगावमा खुकुलोपनको महसुस गर्न सक्नेछ भने आज स्वास्थ्य पक्षमा चोटपटक, खानपिन, आहार विहारमा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट सातौं भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने कार्यक्षेत्र तपाईको सकारात्मक बन्न सक्छ। कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने आज छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि हो। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरणमा केही सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ भने लगनशीलताले तपाईले आज लक्ष्यसम्म हासिल गर्न सक्ने, मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय छ। व्यावसायिक कुराले राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफ्नो र अरूका लागि मनोरञ्जनको कुरामा खर्च गर्दै गर्दा सामान्य कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। विलासिताका कुरामा मन जान सक्ने दिन रहे तापनि धेरै समय भोगविलासका कुरामा खर्चिनु त्यति राम्रो हुँदैन। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू सन्तुलनमा रहन सक्ने र खुसी रहन सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक साथ रमाइलो हुन सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा पनि अनुकूल सुधार महसुस गर्न सक्ने समय हो। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक हो। कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन रहेको छ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसर जुट्न सक्ने दिन रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ, तर थोरै आज रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गर्नुपर्नेछ भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ। सामाजिक कार्यहरू बढ्न सक्ने दिन रहेको छ भने काम कार्यका दृष्टिले तपाईको दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रहरू राम्रो हुन सक्ने दिन हो। दैनिकी आय इन्कम बढ्न सक्छ। आज खरिद बिक्री सामान्य भन्दा केही राम्रो हुन सक्ने समय रहेको छ भने ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आज राम्रो क्षेत्रमा राम्रो बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज परिवार आफन्त मावलीसँगको सम्बन्धहरूमा निकटपन बढ्न सक्ने, साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। भेटघाटको अवसरहरू जुट्न सक्छ। विद्यार्थी वर्गका लागि उचित नतिजाले जोस जाँगर बढ्न सक्ने दिन हो भने स्वास्थ्यमा पनि आज सकारात्मक नै देखिन्छ। दिन राम्रो रहेको छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा पाँचौं भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको क्षेत्रमा परिश्रमी भएर अगाडि बढ्नुहुन्छ भने केही सफलता मिल्न सक्ने समय छ। तर आज अवसरहरूलाई पछ्याउँदै गर्दा सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। काम कार्यमा विचलित नहुनुहोला। स्थिर लगनशील धैर्य भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज सोचे आँटेका काममा सामान्य ढिला सुस्ती भए तापनि तपाईँले मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय छ। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज काम कार्यको वातावरण तपाईँले खोजे जस्तो सहज भने नबन्न सक्छ। कार्य वातावरणलाई आफूले नै अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नुहुन्छ भने सफलता मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी गर्नका लागि दिन त्यति राम्रो छैन, तर व्यावसायिक पक्षमा मेहनत गर्दा तपाईको मेहनत खेर जाँदैन। परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। आज दैनिकी आय आम्दानी पक्ष सामान्य रहन सक्ने, परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा सामान्य उतार चढावको भावना रहे तापनि आज प्रेमीको मनोभावना बुझेर बढ्दा राम्रो नै बन्न सक्छ। अध्ययन अध्यापन क्षेत्रमा सफलताका लागि मेहनत गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। आज स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोस्, योगा व्यायाम गर्नुहोस्, सकारात्मक सोच लिएर बढ्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज दिन केही फुर्सदिलो बन्न सक्ने समय छ। चन्द्रमाले चौथो भावमा रहेर कोक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको विशेष योजनाहरूलाई तपाईले गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक कामदार वर्गहरूका लागि आज कुनै पनि कुरामा थोरै निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईले बुद्धि पुर्याउनुहोला। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा सचेत रहनुपर्नेछ। धेरै महत्त्वाकांक्षी ठूलो योजनाहरू नबनाउनुहोस्। गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो होइन। लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुहोस्। आफूभन्दा ठूला व्यक्तिको राय सुझावहरू लिनुहोला। उधारो लिने दिने कामहरू आज नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिनुहोला। गएको धनहरू फिर्ता नहुन सक्छ। आज कुनै पनि कारणले गर्दाखेरि पारिवारिक जीवनमा केही मतभेद, असमझदारीपन वा दूरी बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुपर्नेछ। परिवारको मनोभावना बुझेर नजिक भएर साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध आज सामान्य रहनेछ। वैवाहिक सम्बन्धहरू सामान्य नै रहनेछ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि स्थिर भएर अगाडि बढ्न गाह्रो समय छ। स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ। आज माता पिताको स्वास्थ्यमा सामान्य असर देखिन सक्छ। खानपिन आहार विहारमा सबैले ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नेछ। काम कार्यका लागि सहज वातावरण बन्न सक्ने, गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। सामान्य शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला। आज कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ, त्यो कुरामा आफू सचेत रहनुहोला। आध्यात्मिक जीवनमा मन जान सक्ने, गरिब दीन दुखीप्रति सहायता गर्न मन जाग्न सक्ने समय रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा आज राम्रो हुन सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि असल मित्रजनहरूबाट सल्लाह सुझाव साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षमा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्छन्। दैनिकी आय इन्कम बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीसँगको नजिकपन बढ्न सक्ने समय रहेको छ। मातापितासँगको साथ सहयोग र नजिकपन बढ्न सक्ने देखिन्छ भने आज तपाईँको प्रेमीसँग राम्रो कुराकानी भावनाहरू सेयर हुन सक्ने, प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन पक्ष प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक देखिन्छ। राम्रो योजना बनाएर योजना अनुसार बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेको छ। धननाश भन्ने फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज आर्थिक अनावश्यक खर्चमा भने थोरै ध्यान दिनुहोला। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू भने साझा नगर्नुहोला। आज बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्यको वातावरणमा केही हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। तपाईँको कार्यको परीक्षण हुन सक्ने, अरूले औँला उठाउन सक्ने दिन पनि हो। ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्नेछ। यी भनेका कुराहरूमा तपाईँले सचेत रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनुहोस्। धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज वाद विवाद झै झगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा पनि तपाईँको बोलीले गर्दा केही तिक्ततापनहरू आउन सक्ने समय रहेको छ, त्यो कुरामा सजग रहनुपर्नेछ भने साना कुराका लागि तपाईँको प्रेमीले आलोचना गर्न सक्ने, आलोचित हुनुपर्ने अवस्था आउन सक्छ, त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ भने गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रमा अलि बढी खट्नुपर्ने समय रहेको छ। जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्छ, सबैले कुरालाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। स्वस्थ खानपानमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।